उसँग चामल छैन भने होइन, पिठो देखाएर चाहिँ यो चामल जस्तै हो भन्छ भने म पत्याउँदिनँ त। अहिले चाहिँ क्या, म चामलै चाहिएको छ, म चामल छान्न जान्छु। त्यही भएर डकेन्द्र थेग्मी चामल हुन्, चामल किन्नुपर्छ। म 100 दिनमा यति हजार युवाहरू फर्काउँछु भन्दा ताली बत्काएर क्या त्यो यति म है गर्व गर्छन्। अनि जो मान्छे चाहिँ अमेरिकामा अझ नि 3-4वटा मुद्दा अझै रहेछ, लगभग लगभग आइ नै सक्यो। हुन त त्यो जघन्य अपराध होइन, त्यो ठुलो उ नै होइन। पोकाबाट 42 किलोमिटरबाट पानी लिएर घरमा लगेर हालिदिएका छ, हर्क फटा हो, भ्रष्टाचार गर भनेको छ होइन। डुङडुङ्गी धुली उडिरहेको थियो होइन, रोड पिच बनाइदिएको छ, हर्क साम्पाङ चाहिँ फटा हो भनेर छन्। अनि फेरि अब के हुँदछ भने साथीहरूले हामीलाई चाहिँ हेर्दैनन् होइन, खोज्दैनन् भन्छ।
उहुँ।
अब यहाँ जोडिएको अब हाम्रो रोजनजी हुनुहुन्छ होइन, अनि केही पर्यो भने रोजनजी के हो भन्दाखेरि आएर ठ्याक्क आएर यसो है लु यसो गरौँ भन्दा नि हुन्छ।
हजुर। उहुँ।
अब साथीहरू कहाँ बसेर होइन बसेको हुन्छन् अनि आउँदैनन्, अनि त्यो सहकार्य त्यसरी हुँदैन नि त।
अँ।
अब हामीले त मन छ नि सबैको यहाँ उपस्थिति होस् भनेर आउनु पऱ्यो भन्छु क्या म चाहिँ क्या।
उहुँ, उहुँ।
आएर गरिसकेपछि त अनि के हुन्छ भने जो चाहिँ अलिकति आइ आऊ जाऊ भइराख्ने होइन, त्यसको मात्रै त्यो कसले हतार हतार हुन्छ नि, अनि नाम आउँछ क्या,
उहुँ, उहुँ। हो त, जो नियमित रूपमा।
नियमित आउँछ। अनि जस्तो अवस्था पनि ए फलाना भनेको छ, के काम पर्यो भने सम्झिहालिन्छ। अब कहिले कहिले आउने, तर त्यस्तोको झट्टै नामै आउँदैन क्या।
उहुँ। अँ।
त्यस्तै थुप्रैले भन्छन्, त्यो एउटा हुन त राम्रै सुझाव पनि हो, सबैलाई मौका दिउँ न हौ भन्छन् होइन।
उहुँ।
अब मौका दिनको लागि यहाँ आउनु पनि पऱ्यो नि त होइन। अब हामी खोज्दै जानुपर्ने अवस्था नि होइन।
अँ। अँ।
अब आएर कन्सेप्टहरू ल्याउनु पऱ्यो, लु यस्तो बनाऊ यहाँ भन्नु पऱ्यो क्या भन्छु क्या म चाहिँ साथीहरूलाई नि, लु यहाँ यस्तो रहेछ होइन, लु यसो गरौँ न भनेर आउनु पऱ्यो नि त।
अँ। हजुर। अँ।
अनि अब हामीले चाहिँ खोज्दै जानुपर्ने होइन, उहाँहरूलाई चाहिँ एउटा मान सम्मान जस्तो गर्नुपर्ने, अनि यसो गरौँ न भनेर भन्दाखेरि आ हुँदैन भन्ने होइन, त्यस्तो थियो नि त।
अँ। अँ।
अनि हुँदैन भनेको ठाउँमा हामीले हुँदो रहेछ भनेर त बनायौँ त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि एसडिबी रोज गार्डनले जुन हिसाबले अहिले कर सङ्कलन गरिरहेछ नि, नगरमा यत्तिको फास्ट होइन कर सङ्कलन हुने ठाउँ त मैले त छ हुनु त होइन, हेर्ने भने त थुप्रै छ, तर यत्तिको फास्टेस्ट कर त सङ्कलन हुने ठाउँ त छैन होला होइन, किनभने डेको हिसाब छ यहाँ त होइन।
छैन। भएको छैन दाइ। दैनिक रूपमा नै हुने अरू त कहाँ छ र ठाउँ?
अनि अब एकै दिन 64,000 भनेको होइन, सुन्दै अचम्म हो नि त होइन।
अँ। उहुँ।
अनि अब के छ भने नि सबैभन्दा कुरो चाहिँ र त हामीले पहिल्यैदेखि भनेको र एउटा सुनेको चाहिँ के हो भने, अब पर्यटनकै कुरो गर्दाखेरि भरान पर्यटकीय सहर होइन, यस्तो त्यस्तो भन्ने हामी थुप्रो सुनेको हो नि त, लगानी पनि गरेको हो। पूर्वाञ्चल पहिलो पर्यटन महोत्सवदेखिको म कन्टिन्यू होइन, पहिलो दोस्रो तेस्रोसम्म हामी भयौँ।
उहुँ।
तेस्रोसम्म आउँदाखेरि प्रत्येक वर्ष होइन करोड सकिन्थ्यो, भनेपछि 3 करोड सकिएको थियो क्या त्यति बेला।
उहुँ।
अनि त्यस पछाडि त्यसलाई छोडेर फेरि त्यसबाट त केही उपलब्धि भएन। अनि त्यस पछाडि फेरि अर्को चाहिँ यता के अर्को आयो, फेरि इस्ट टुरिज्म मार्ट भनेर आयो होइन, त्यहाँ पनि करोडै लगभग लगभग सकियो। त्यसले पनि के उपलब्धि दियो त भन्ने कुरो हो नि होइन। अनि हल्ला मात्रै खिच्ने, अनि खालि बडो अचम्म चाहिँ पर्यटन मेला भन्छन्, त्यो स्टलमा चाहिँ मठ मन्दिरको फोटो बाहेक केही हुँदैन होइन। त्यसको त प्रचारै गर्नु पर्दैन भन्छु क्या म चाहिँ। किन त्यो पौराणिक कालदेखि सुरु भएको हो भने पनि त्यो त छँदैछ नि त।
मठ मन्दिर कोशी टापु।
अब हामीले चाहिँ नेक्स्ट होइन, ल यो वर्ष गऱ्यौँ भने अर्को वर्ष गर्दा त अर्को नयाँ बनाएर हामी त्यसको प्रचार गर्ने हो नि त होइन, नयाँ गन्तव्यको गर्नु पर्यो। अनि हाम्रो चाहिँ खालि त्यो भइरहेको कुरोलाई नै जबरजस्ती फोटो झुन्डायो अनि पैसा खर्च गऱ्यो होइन। अनि हामी के भन्थ्यौँ भने यो चाहिँ नन प्रोडक्टिभ भयो, यसलाई चाहिँ हामी बरु यो बजेटले चाहिँ केही पूर्वाधार बनाउन भन्दाखेरि नहुने अरे। फेरि भात खा भनेर बजेट छुट्याएको हुन्छ अरे, भातै खानुपर्छ अरे त्यो होइन। अब भात खानेको लागि धान खेत होइन बनाउँ भन्दा हुँदैन अरे क्या, भातै खाएर सक्नु पऱ्यो क्या। अनि नेपालको एउटा नीति पनि यो बडो अचम्मको छ। अर्को भन्दा नि नियत होइन।
नीति र नियतै खत्तम भएपछि त अनि हामी कहाँ समृद्ध हुन्छ त, होइन? समृद्ध हुनको लागि त नीति र नियत बराबर हुनु पर्यो नि, होइन? त्यो नभएको कारणले गर्दा हामी दुःख पाएको। अब अनि फेरि त्यो मान्छेले ढाँट छल गरेर कति गरिरहेको हुन्छ, फेरि अर्को पटक फेरि खरानी धसेर आउँछ, म यस्तो गर्छु त्यस्तो गर्छु भन्छ, फेरि छलिन्छ, नयाँ नयाँ भेष लाउँदै आउँछन् फेरि, होइन? त्यस्तै त्यस्तै मान्छे, त्यस्तै शिक्षित, होइन, त्यही शिक्षा प्राप्त आएकोहरू हुन्छ। अनि फेरि होइन हामी त यस्तो हो होइन भन्छन्, आखिर सबै उस्तै हुन् क्या। जबसम्म हर्क साम्पाङको नीति अवलम्बन गरिँदैन नि नेपालमा, तबसम्म हामी दरिद्र नै हुन्छौँ, होइन? हाम्रो नियति त्यस्तै नै हुनेछ र हामी जहिले पनि भिखै माग्नुपर्ने, होइन? अनि सान भने ठुल्ठुलो गर्नुपर्ने। भिख मागेर हामी हाम्रो कार्यालयमा चाहिँ होइन चाइनामा बनेको लेदरको सोफाहरू राख्छौँ क्या। यस्तो देश हो हाम्रो चाहिँ, भिख मागेर, होइन? अनि यो अनि धेरै कुरो त चाहिँ नि त्यही समाजमा त्यस्तै कुरो स्थापित हुँदो रहेछ। जस्तो यो माइक्रो फाइनेन्सबाट जुन पैसा लिएर अधिकांशले के गरे भन्दा त टिभी किने, फ्रिज किने, होइन, मोबाइल फोन किने, बर्थडे गरे, सकियो, होइन? जसले व्यापारमा लगानी गरे उसलाई समस्या छैन, होइन? जसले चाहिँ छोरमास गरे नि उनीहरूलाई ऋण तिर्नु धौधौ भयो, होइन? अहिले नेपालको हालत त्यही हो। एकजना बराबर अहिले 80,000 जन्मिने बित्तिकै 80,000 पर्न थालिसक्यो भनेपछि हाम्रो ऋण कति होला? अब त्यो ऋण कसले तिर्ने भन्दा त अन्ततोगत जनताले नै हो क्या। अनि कसले खायो भन्दा चाहिँ फेरि नेताले खायो। नेताले खाएको यस आराम गरेको हामी जनताले तिर्दिनु पर्ने, भरपाई गरिदिनु पर्ने अवस्था छ क्या। अनि उठेको ट्याक्सहरू सबै सोहा, होइन? ट्याक्स उठ्न छोड्यो, किनभने मान्छेलाई ट्याक्स तिरेको ट्याक्स रिटर्नै छैन चाहिँ किन तिर्ने भन्ने पनि भयो मान्छेलाई, होइन? यो कारणले गर्दाखेरि हामी एकदम ठुलो समस्यामा बडा गुज्रिरहेछौँ। अब यो कुनै पनि अलिकति छन् नि वादहरूले यसलाई समाधान गर्दैन, समाधान गर्छ त हर्कवाद, होइन? श्रम गर्ने बिना त हामी त केही गर्नै सक्दैन, बाँचिँदैन। त्यही भएको कारणले यो पनि जति सक्दो छिटो गरेर, होइन, दिनको 500 नै पनि एक्स्ट्रा यहाँ आयो भने, होइन, त्यो त नगरको स्रोत भयो नि त, त्यो हामीले लाने भन्ने पनि होइन। अनि हाम्रो चाहिँ यस्तो छ सोच, साथीहरूको चाहिँ खालि खोला खोल्सी ठेक्का लगाएर खानुपर्छ भनेर, होइन, भएभरको ट्र्याक्टर लिएर नगरपालिकामा तेर्साएर दबाब दिन्छन्, होइन? अनि हो यो कारणले गर्दाखेरि यो हाम्रो विचार अनुसार स्मुथली जान सकिरहेको छैन। यदि हामी सबैको एउटा सोच लिएर, होइन, यही विषयमा केन्द्रित भएर सबैले सहयोग गरेको खण्डमा त हुन्छ नि त। अहिले पनि चोकमा दिनभरि क्यारम बोर्ड खेल्दै, होइन, बसिरहेछन्, तास खेल्दै बसिरहेछन्, गफ लाउँदै बसिरहेछन्, होइन? अनि बडो अचम्म चाहिँ एउटा के छ भने दिनभरि, होइन, जितेको दिनदेखिको शनिबार, शुक्रबार, पब्लिक होलिडे, होइन, मा देशको लागि काम गर्नेलाई चाहिँ गधा भन्छ, होइन, हरेक हिसाबले, होइन, अपशब्दहरू प्रयोग गर्छन्। अनि म 100 दिनमा यति हजार युवाहरू फर्काउँछु भन्दा ताली बज्काएर क्या त्यो यति म है गर्व गर्छन्। अनि जो मान्छे चाहिँ अमेरिकामा अझै नि 3-4वटा मुद्दा अझै रहेछ, लगभग लगभग आइ नै सक्यो। हुन त त्यो जघन्य अपराध होइन, त्यो ठुलो ऊ नै होइन, होइन, तर नेपालको उप प्रधानमन्त्री, होइन, गृहमन्त्री जस्तो मान्छे चाहिँ यस्तो त फ्रडै हो नि त। फ्रड केसमा अमेरिका मुद्दा चलिरहेछ भन्दा त त्यो लज्जास्पद होइन त। अन्तर्राष्ट्रिय उसले समूहले, होइन, सोसाइटीले हामीलाई कुन हिसाबले हेर्छ त, होइन? त्यो क्लियर गर्नुपर्छ कि पर्दैन त? आइसक्यो त, लगभग $20,000 तिर्नुपर्ने अवस्था रहेछ, होइन, त्यो फाइनसहित। भनेपछि अब हामी चाहिँ अब 1 लाख महिनाको $1 लाख आम्दानी थियो, ए उसले त नेपालमा त पैसै पैसा छरिदिन्छ भन्ने हिसाबमा भ्रममा छौँ। त्यो भएर हामी भ्रमबाट मुक्त हुनलाई चाहिँ अरूले भनेको कुरामा हामी विश्वास गऱ्यो भने आफ्नो पाखुरामा दम राख्ने हो क्या।
मैले कति काम गर्न सक्छ मैले राख्ने हो नि त, अरूले भन्दै आउँदैन। यस्तो छ क्या देशको अवस्था। अनि अब कसरी विश्वास गर्ने भन्ने कुरो, अनि त्यसको कारणले गर्दाखेरि बोल्नेको पिठो बिक्छ भने चाहिँ अब जसको बोली राम्रो भयो होइन, ऊ चाहिँ सधैँभरि जितिरहने होइन, पब्लिकले छान्ने प्रचलन छ नि त। त्यो भएको कारणले गर्दाखेरि गलत मान्छेहरू चाहिँ आउनु थाले क्या होइन। अनि त्यहाँ सधैँभरि छन्, सबै गलतै भन्ने होइन, सधैँ मान्छेहरू चाहिँ अनि किनारा किन ऊ त्यस्तो तिक्रम गर्नु जान्दैन होइन, ऊ स्वाभिमान छ होइन, आफ्नो स्वाभिमानलाई बेच्न चाहन्न, त्यो भएको कारणले गर्दाखेरि ऊ पछाडि पछाडि पारिदिन्छन् होइन। अब यसलाई चाहिँ कसले रोक्ने भन्दा त जनताले रोक्ने हो क्या। जनताले कसरी रोक्ने भन्दा त चेतनाको विकास गरेर। कसले चेतनाको विकास गर्ने भन्दा त समाज पनि छन्, राम्रा मान्छेहरू पनि छन् नि होइन। हामीले अहिले के मुलुकको लागि नराम्रो काम गरिरहेछौँ त होइन? मुलुकको लागि त अहिले हामी त हरेक दिन योगदान छ यो त होइन। हामीले मुलुकले हामीलाई केही दिन्छ भन्ने नै होइन, हामीले दिनु पऱ्यो नि त। गिभ एन्ड टेक हो क्या त्यो चाहिँ। अनि हाम्रो चाहिँ राजनीतिक दलका साथीहरू चाहिँ टेक एन्ड गिभ गर्छन् होइन। पहिला गिभ भनेर दिने हो नि त,
पहिले लिने अनि दिने उनीहरू।
गिभ एन्ड टेक भनेको त त्यो हो नि त। अनि टेक एन्ड गिभ गर्छन् क्या, पहिला टेक गर्ने गर्ने गर्ने, अनि अब चाहिँ भयो भनेपछि चाहिँ दिन्छु भन्ने मनस्थिति छ, त्यो कहिल्यै भरिँदैन क्या। आज 100 पनि थिएन होइन, 100 भने अहो है अब हुन्छ नि, म 100 भने चाहिँ त्योभन्दा माथिको चाहिँ राज्यलाई दिन्छु भन्ने होला, फेरि 200 भने ओहो अब 200 भन्दा बढी भने चाहिँ दिन्छु भन्छ, त्यो कहिले पूर्त हुँदैन त्यो। त्यो भएको कारणले ऊ चाहिँ सधैँभरि कुरै भएन होइन। त्यो भन्नाले दिनुपर्छ पहिला राज्यलाई, जब दिन्छ नि राज्यले पनि दिन्छ नि हामीलाई। नेपालको पर क्यापिटल इन्कम चाहिँ अमेरिका जति हुने भने त अहिले के हामीलाई होइन कसैले माग्नुपर्छ त, ए पैसै पैसा होइन, गोजीभरि पैसा हुन्छ, अनि जहाँ गएर खान्छु भन्दा नि भयो, जे किन्छु भन्दा नि भयो। अहिले त एउटा फोन फुट्यो भने किन्नलाई दाँतबाट पसिना निस्किन्छ होइन, नभई पनि नहुने चिज छ अहिले। यस्तो अवस्था छ, केले गर्दा भने त देशमा चाहिँ त्यस्ता नेतृत्वहरूको हाबी भएर हो क्या। अब त्यसलाई कसरी परिवर्तन गर्ने भन्दा त अझै पनि गाह्रो छ, किनभने त्यसरी किनिएका छन् होइन, परिचालन गरेका छन्, त्यस्ता व्यक्तिहरूबाट त हुँदैन हुँदैन। त्यो एउटा एकदम स्वच्छ भावनाले होइन देशको माया गर्ने, साँच्चै नै देशलाई समृद्ध गर्नु बनाउनुपर्छ भन्ने यी यस्ता दिदीबहिनीहरू होइन। यो दिदीबहिनीहरूलाई के को लोभ छ त उहाँहरूलाई होइन, किन आउनु पर्यो यस्तो? हेर्नु त ऊ हाम्रो अध्यक्ष दिदी हिरामा दिदी होइन, 72 वर्ष उहाँ दिनभरि अस्ति फायर लाइन बनाउन त्यस्तो भिर पाखामा पुग्नुभयो होइन, किन गर्नुहुँदैछ त उहाँहरूले भन्दा त उहाँले देशलाई योगदान दिनुहुँदैछ नि त होइन। योगदान भने त हरेक तर्फले दिनु सकिन्छ क्या। अनि नारा एउटा, काम चाहिँ एउटा छ क्या। अब समृद्ध नेपाली अरे, सुखी नेपाली अरे, अनि अकुत खाएपछि नि जनता चाहिँ कसरी सुखी हुन्छन् होइन, यसो सोच्दा पनि है। अनि हामी पनि खराबै हो नि त, पत्याइदिन्छौँ होइन, मसँग चाहिँ यति छ भनेर भन्छ होइन, यस्तो छ भन्छ हो भनेर। अब अहिले गृहमन्त्रीको कुरो गर्ने भने अहिले गृहमन्त्रीको बारेमा के भनौँ भने गोलो भएर आउँछन् होइन, भगवान् हो, भगवान्लाई त्यसो भन्नु पाइन्छ भनेर भन्छन् होइन। अहिले हर्क साम्पाङलाई गाली बेइज्जत गर्नेमा बढी रासोपा छन् क्या, किनभने हर्क साम्पाङले त रवि लामिछानेमा भएका त्यस्ता कमजोरीहरू यस्तो छ भनेर भनिदिएको हो नि त होइन। उहाँमा यस्तो छ, उहाँमा भिजन छैन होइन, उहाँमा यो व्यवस्थाप्रतिको उहाँको स्पष्ट धारणा छैन होइन। यो व्यवस्थाप्रतिको वास्तवमा त हो नि त। यदि पार्टी भएपछि त पार्टीको सिद्धान्त भने त कसरी तय हुन्छ भने त पहिला भने त यो गणतान्त्रिक मुलुक हो भने होइन, उसले विश्वास गर्छ भने उसको स्पष्ट त्यहाँ धारणा हुनु पर्यो होइन, के गर्ने होइन, त्यहाँ समावेशिताको कुरोहरू छ होइन, हरेक कुरो छ नि त्यहाँ, त्यो कुरो त आउनु पर्यो नि दस्तावेजमा, त्यो त छैन। साँच्चै नै हो होमा त्यतिका टुनिखलमा राखेर फन फन्यो नाकको डाँडी भाँच्ने भनेर आएकोहरू त हो। अब भनेपछि त्यहाँ विश्वास गर्ने ठाउँ छैन। अहिले अब दोस्रो त धेरै अगाडिदेखि चर्चामा आएको हो र त म त पहिल्यैदेखि नै जब चिसाङ खोला खदम खोला काण्डहरूमा मलाई थाहा भयो नि, एकदम नजिकको मान्छेबाट म त यो इन्फर्मेसन छ क्या मसँग।
त्यहाँदेखि नै रवि लामिछाने चाहिँ फटारेछ भनेर म त, तर अब मैले फटा भनेकोलाई कसैले देउता मानिरहेछन् होइन, अनि मैले अब फटा भन्दा अब मलाई गाली त गरि नै हाल्छन्। तर हामीले रवि लामिछानेको व्यक्तिगत जीवनमा हामीले चरित्र हत्या गरेको होइन। उसले जति पनि गरेको छ, अमेरिका भएको केस किन नहोस्, नेपालमा भएको सहकारी काण्ड किन नहोस्, अरू थुप्रै छ यो नेपालको यो सेक्युरिटी सिस्टमको बारेमा होइन, विदेशीलाई चाहिँ दिएको भन्ने त ठुलो छ इस्यु होइन, त्यस्ता कुरोहरू छन्, थुप्रै कुरो छन् नि त। अब आफ्नै सहकर्मी पुडासैनी होइन को मृत्युमा पनि धेरै कुरो आएको हो। अनि भनेपछि अब त्यस्तो मान्छेलाई हामीले भगवान् भनिन्छन् भने अनि हर्क साम्पाङलाई चाहिँ राक्षस भन्ने मान्छेहरू पनि छ नि त यो समाजमा। अनि काम गर्ने मान्छेलाई चाहिँ राक्षस होइन, चिप्लो भाषण गर्नेलाई चाहिँ हामी भगवान् मान्दाखेरिको यो हाम्रो हविगत हो क्या। रवि लामिछाने मात्रै होइन, त्योभन्दा अगाडि पनि होइन। अब धरानकै कुरो गर्ने भने पानीको यत्रो हाहाकार छ, यो अहिले भएको हो त, यो त दशकौँ अगाडिदेखिको समस्या थपिँदै थपिँदै होइन, हरेक वर्ष घरहरू थपिएको छ, जनसङ्ख्या थपिएको छ, त्यो अनुसार हाम्रो प्लानिङ पनि थपिँदै जानु पऱ्यो नि, रिसोर्सहरू थपिँदै जानु पऱ्यो। त्यो नगरेको कारणले गर्दाखेरि अहिले यो ठुलो समस्या भएको, पानीकै कारणले गर्दाखेरि धरान पछि परेको होइन। यहाँ नीतिको कारणले, हरेक नियतको कारणले धरान पछि परिरहेछ होइन। अनि केपी ओली आएर हर्क साम्पाङले त्यो गाग्रीमा पानी ल्याएर के छ हामी पानी खुवाउँछौँ भनेर केपी ओलीले भाषण गर्दा ताली पड्काउनेहरू त हामी नै हो फेरि होइन। अनि आफ्नै स्थानीय सरकार बहुमत, प्रदेशमा बहुमत होइन, सङ्घमा पनि बहुमत भएको सरकारले त केही गर्नु नसकेको चिज अहिले हर्क साम्पाङले चाहिँ खोलै फर्काइदिन्छ भन्ने जुन मानसिकता छ नि, त्यो चाहिँ ठ्याक्क उल्टो होइन हो। हामीलाई अड्काइ नदियोस् न, हामीलाई सहयोग गरोस् न। हामी खोल्सीबाट सुरु गरेको होइन, खोल्सी फर्कायौँ, खोला फर्कायौँ, नदी पनि फर्काइदिन्छौँ नि, त्यो असम्भव भन्ने नै छैन। तर हामीलाई सहयोग गर्नु पऱ्यो नि त होइन। कोसीको प्रोजेक्ट ल्याउने ल भनेर सबैले सहमति गर्नु पऱ्यो नि त। मन्त्रीले ए लु एकदम लु हजुर हामी एकदम सक्दो सहयोग गर्छु भन्छ, उसले त व्यक्तिगत पो सहयोग गर्छु भनेको छ त होइन। प्रक्रियाको नीतिगत हिसाबले त उसले सक्दैन, किन उसले चाहँदैन पनि प्रथम कुरो होइन। हर्क साम्पाङ भइन्जेल त्यहाँ खबरदार भन्छन्, भनिहाल्छ नि त सिधै कुरो हो। अब सुम्निमा पारुहाङ नबनोस् भन्ने धेरै धरानीहरूकै पनि छ यहाँ, त्यस्ता व्यक्तिहरू पनि छ होइन, नबनोस् भनेर। बन्यो भने हर्क साम्पाङ अझै सिँढी चढ्छन् भन्ने ठुलो एउटा मानसिकता छ होइन, दरिद्र मानसिकता। अनि राजनीति भनेको त त्यसरी गर्ने होइन नि त खासमा त होइन। राजनीति चाहिँ गलत तरिकाले प्रयोग गरिरहेछन् क्या, त्यो कुनै कहाँ लगाउने दबाई कता लगाइरहेछन् क्या साथीहरूले, अनि कहाँ निको हुन्छ त होइन, निकै नै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो समग्र समस्याहरू चाहिँ त्यसरी आएको हो। अब समस्याको समाधान कसरी हुन्छ भन्ने चाहिँ हर्क साम्पाङ नै हुन् क्या। योभन्दा अगाडिको जति पनि अहिले समाधान हुँदैछ नि, यो समस्या त अहिले हर्क साम्पाङ आएर भएको होइन नि त। पहिलाको समस्याहरू बिस्तारै समाधान हुँदैछ। अब जलाधारको समस्या ठुलो भनेको जलाधारको होइन, यो वर्षौँदेखिको यो क्यान्सरको पनि महाक्यान्सर भएको यो समाधान हुँदैछ अब होइन। बस पार्कको लगभग भइसक्यो भन्दै हुन्छ होइन, महेन्द्र कलेजको भइसक्यो, अरू थुप्रै समस्याहरू हुँदैछन्। अब अस्ति सिनेटको बैठकमा राम्रै सकारात्मक एउटा कुरोहरू आएको छ भनेको छ होइन, त्यहाँ पनि सायद अब केही होला। भनेपछि समस्या भएर नै समाधान आएको हो क्या होइन। समाधान पहिला त आउँदैन नि त, पहिला समस्या आउँछ।
पहिले समस्या, जहाँ समस्या त्यहाँ समाधान भन्छ नि त।
अनि समस्याको समाधान गर्न नसक्ने लिडर चाहिँ नआउनु क्या, नछान्नु पर्ने होइन, अनि नछुने क्या। यत्रो कार्यकाल भइसक्यो, यहाँ कसैले छोयो त यो विषयमा? छुएनन् क्या। त्यो त्यत्तिकै त्यो एउटा केही मुद्दाहरू हुन्छन् नि, तामेलीमा राखिदिने होइन, अनि तामेलीमा राख्दै चाहिँ हेर्नु परेन नि त, अनि आफू चाहिँ अगाडि कुदिराख्यो, आफ्नो कार्यकाल सक्यो अनि गयो होइन। त्यस्तो छ नि त। हर्क साम्पाङ त्यस्तो व्यक्ति नै होइन भनेको छ नि त। अप्ठ्यारो पर्छ भन्दाखेरि अप्ठ्यारो परोस्, त्यस्तो अप्ठ्यारो त गर्नु आएको भनेर भनिरहेछन् नि, साँच्चै नै अप्ठ्यारो अप्ठ्यारो जति गरिरहेछन् होइन। भनेपछि जबसम्म हर्क साम्पाङ धरानमा रहन्छन् तबसम्म यहाँको समस्याहरू समाधान हुँदै जान्छ क्या, समाधानको दिशा उन्मुख हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने हो। समस्या परेको बेला साथ दिने हो क्या, साथीभाइले पनि होइन, समस्यामा होइन, समस्या परेको बेला हामीले साथ दिएन भने त्यो साथीभाइको के काम त होइन। समस्या परेको त सबैले सोधिन्छ होइन।
समस्याको बेला त हो,
अनि समस्या परेको बेला चाहिँ आ हामी त केही जान्दैनौँ भन्दै बस्छन् दलको साथीहरू। अनि भोलि पर्सि जनताको सामुन्ने जाँदा चाहिँ के भएर जान्छन् होइन, के मुखले जाने होइन हो।
के एजेन्डा लिएर जाने?
त्यो भएर अब मिसन 84 होइन, मिसन त हाम्रो 80बाटै सुरु भइसक्यो होइन, 80 81 82 साथीहरूले मिसन 84 भन्दा त हाम्रो त मिसन त
5 वर्ष अगाडि गइसक्यो,
सकिन्छ, हाम्रो त मिसन सकिन्छ नि।
मिसन सकिन्छ।
उनीहरूको चाहिँ मिसन सुरु हुने अरे होइन, मिसन 84। हाम्रो चाहिँ मिसन 84 उनीहरूको सुरु हुँदा त हाम्रो त सकिसकेको हुन्छ। मैले होइन, जलाधार सकिसकेको हुन्छ, बसपार सकिसकेको हुन्छ होइन, सबै कोशी प्रोजेक्ट सकिसकेको हुन्छ होइन, सुनुना पारङ सकिसकेको हुन्छ। अब यही ठाउँमै व्यापक अब यो फिनिसिङ, अब फिनिसिङ हुँदैछ कि यो चाहिँ, अब फिनिसिङ हुँदै यो सकिन्छ, यो व्यापक हुन्छ होइन। अनि यहाँ लाखौँ मान्छे आउँछन्, ट्याक्स त्यति नै उठ्छ। अनि साथीहरू चाहिँ मिसन 84मा उठाउँछौँ भन्दै बस्छ, 84मा सुरु गरेर अनि कहिले त सक्नु होइन, हाम्रो त सुरु भएर गरिरहेको छौँ हाम्रो त त्यही हो।
84को त फेरि
मिसन, यो मिसन 80कै हो यो होइन। अब 81मा त सकिँदैछ त यो।
मिसन राइट now.
अनि यो भएको कारणले अब गफ लाउनेहरूलाई होइन, साँच्चै काम गर्नेलाई रोज्नुपर्छ क्या। मैले भने हर्क साम्पाङलाई अहिले जति पनि गाली गरेका छन्, अलिकति बोलौँ है, battery छ नि।
Okay छ
हर्क साम्पाङले जति अब गाली गरिरहेका छन् नि, एउटा तिन प्रकारले गाली गरिरहेका छन् क्या, हर्क साम्पाङको सपोर्टर भन्नु अथवा विरोधी भयो, त्यो जन्मजात दुश्मनी टाइपको होइन। कोकाबाट 42 किलोमिटरबाट पानी लिएर घरमा लगेर हालिदिएका छ, हर्क साम्पाङ फटा हो, भ्रष्टाचार गर भनेको छ होइन। डुङडुङ्डी धुली उडिरहेको थियो होइन, होइन रोड पिच बनाइदिएको छ, हर्क साम्पाङ चाहिँ फटा हो भनेर छन्।
अलि यता
त्यो चाहिँ जन्मजात दुश्मनी जस्तो हो क्या त्यो चाहिँ। अनि अब त्यसलाई त के गरेर सकिँदैन होइन। अर्को भनेको चाहिँ दोस्रो चाहिँ फेरि दोस्रो भनेको चाहिँ बसेरै पो गर्नु पर्यो है।
बस्नु
हर्क साम्पाङले गरेको ठिक हो, तर धेरै बोल्छन् क्या भन्ने मान्छे पनि छ क्या। उसलाई बोलीसँग के मतलब होइन, उसलाई त विकास चाहिएको नि, उसलाई त धारामा पानी चाहिएको छ होइन, चिल्लो बाटो चाहिएको छ होइन, आफ्ना छोराछोरीहरूलाई रोजगारको खाँचो छ उसलाई होइन, त्योसँग सवाल हो नि, त्यस्ता मान्छे छ। अर्को भनेको चाहिँ हर्क साम्पाङको डायहार्ड फ्रेन्ड छन्, अनि त्यो स्ट्याटस चाहिँ नलेखिदिनु नि भन्ने छ नि त, पैसा पनि बिट्टाका बिट्टा लिएर दिनुभएको छ होइन, श्रमदान पनि आउनुहुन्छ, त्यो स्ट्याटस चाहिँ नलेखिदिनु नि भन्नुहुन्छ क्या। तिन प्रकारको मैले भनेको चाहिँ। अनि तेस्रो नम्बरको चाहिँ साँच्चै नै उहाँ चाहिँ देशको लागि होइन के गर्नुपर्छ भन्ने मान्छे हो। पहिलो र दोस्रो चाहिँ, पहिलो त जन्मजात दुश्मन भयो, अनि दोस्रो चाहिँ त्यो जन्मजात दुश्मनकै नजिकको क्या, अनि उसले पढाउँछ नि त, ए यस्तो कहाँ त्यो कोकामा पुरा भ्रष्टाचार भएको छ होइन भनेर भन्दै हुन्छ, अनि उसले त्यही आएर भन्छ होइन। फेरि पानी त ल्याएको हो होइन, उसले भित्र आत्माले चाहिँ भन्दैछ पानी त खुवाएको हो भन्दैछ, तर यता अब उसको साथी चाहिँ उसलाई फाइनेन्स गर्ने चाहिँ अरू छ, अनि उसको कुरा नि सुनिदिनु पर्यो, गर्दा चाहिँ उसको चाहिँ मिश्रित आउँछ होइन। तेस्रो नम्बरको चाहिँ साँच्चै नै उहाँहरूले सहयोग हरेक हिसाबमा सहयोग गर्नुभएको छ र स्ट्याटस नलेखिदिए हुन्थ्यो नि भन्ने हो क्या। उहाँहरूलाई चाहिँ म के भन्छु भने, के बुझ्नुपर्छ भने राजनीतिमा लाइक म एउटा बडी भयो होइन, राजनीतिमा चाहिँ के हुन्छ भने म एउटा पार्ट भयो होइन, म मेरो दुईवटा हात छ नि होइन, दाहिने र देब्रे, अनि दाहिने हात भनेको चाहिँ स्ट्राटेजी हो क्या होइन, अनि देब्रे हात भनेको चाहिँ कूटनीति हो, डिप्लोमेट होइन, डिप्लोमेसी। स्ट्राटेजी र डिप्लोमेसीको उसबाट चाहिँ मेरो राजनीतिक करियर होइन कहाँ पुग्ने, मेरो गन्तव्य कहाँ हो म भन्ने कुरो चाहिँ त्यसले निर्धारण गर्छ कि यो दुईवटा राइट र लेफ्ट ह्यान्डले। त्यो भएको कारणले गर्दाखेरि किन स्टासन लेखिन्छ होइन, किन खरो रूपमा चाहिँ प्रस्तुत हुन्छ त, त्यो मान्छेले बुझेकै नबुझेर चाहिँ त्यो भनेको। अरूले चाहिँ बुझेछन्, फेरि राजनीति गर्ने मान्छेले चाहिँ बुझेछ हर्क साम्पाङको स्ट्राटेजी हो भनेर, तर त्यसलाई ट्याकल गर्नु सक्दैन उनीहरूले होइन। अनि सँगसँगै कुदेको हेर्दा हेर्दै उहाँ कुदेर उहाँ पार गरिहाल्छ, अनि के गर्नु, खेदाउँ सकिँदैन, बसौँ लाजमर्दो होइन, आची थाकेको स्टामिनै छैन भनिदिन्छ, अनि बिस्तारै हिँडे जस्तो गर्नु पऱ्यो नि। अनि हिँडेको जस्तो भनेको चाहिँ हर्क साम्पाङले केही गरेको छैन भन्ने, अनि ए हिँड्यो होइन, पछि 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 हिँडेछ, भेट्नु चाहिँ भेट्दैन, फेरि भेट्दैन क्या, किनकि कुदिसक्यो त हर्क साम्पाङ त उहाँ फिनिसिङ लाइनमा पुग्न आँटिसक्यो होइन।
पछि पछि हिँडेको छ तर
यहाँ साथीहरू चाहिँ ए यस्तो भयो त्यस्तो भयो होइन। अब यहाँ यत्रो अस्ति झन्डै झन्डै 15-16 हजार मान्छे आउँदाखेरि हर्क साम्पाङले त्यो पानीको मुहानमा मान्छे लगेर कोलिफर्म भित्र आयो भनेर स्ट्याटस लेखिरहेको थियो है, धरानकै मान्छे, चिने जानेकै मान्छे। अनि त्यो माथि जलधारमा बस्ती बसाउँदा चाहिँ ओलिफर्म हुँदैन थियो त्यहाँ चाहिँ होइन। यहाँ कोलिफर्मको कुरा गर्नेले त्यहाँ ओलिफर्मको नि कुरा गर्नु पऱ्यो नि त, किनकि एमालेको बहुमतको त्यहाँनिर जग्गा जमिन छ होइन। अहिले चाहिँ एमाले छोडेर अरू कतै गयो होला, तर त्यति बेला तत्कालीन एमाले हुँदाखेरिको र अहिले यदि सर्वोच्चले सबैले छानबिन गरेर अख्तियारको त्यो रिपोर्ट अनुसार कारवाही गर्ने भने एमालेको 60% सकिँदो रहेछ यहाँको शीर्ष नेताहरू होइन, काङ्ग्रेसको 30% अनि माओवादीको 10% ठुला नेताहरू सोरपटर हुन्छन्। यदि साँच्चै नै त्यसलाई हरेक सूक्ष्म तरिकाले अध्ययन गरेर त्यो अख्तियारको प्रतिवेदनलाई चाहिँ मान्ने हो भने होइन, भनेपछि त त्यहाँ बस्ती बसाइसकेको हो नि त।
सर्दो जलाधार
अनि बस्ती बसेको भए त त्यहाँ त ओलिफर्म हुन्थ्यो नि त होइन। यस्तो छ क्या। अनि किन गरिँदैछ भन्दा त भन्छ कुद भेट्नु सक्दैन छोडौँ होइन, अब भन्छ नि ए स्टामिना छैन हापेको भनिदिन्छ होइन, लाजमर्दो पनि छ यत्रो वर्ष राजनीति गरेको छोडेर हिँड्नु पनि अप्ठ्यारो होइन। अनि अड्किराखेको झुन्डिरहेछन्, केही हुँदैन साथी हो, केही हुँदैन हुँदैन हुँदैन।
स्या स्या गर्दै पछ्याउँछ पछ्याएछ।
एक नम्बरमा आउनु त कुद्नु पऱ्यो नि त होइन। अनि कुद्न पनि नसक्ने, छेक्न पनि नसक्ने, अनि यस्तो भएन उस्तो होइन, त्यो स्यालको जस्तो त्यो अङ्गुर अमिलो थियो र नखाएको भने जस्तै होइन, त्यस्तै भन्दै बसेको। त्यसले चाहिँ हामीलाई तात्विक फरक पार्दैन होइन। हामीलाई फरक चाहिँ कति बेला पर्छ भने जब हामीले खराब काम गऱ्यौँ होइन, आएका त्यस्ता सहयोगहरूलाई चाहिँ अनियमितता गऱ्यौँ होइन, हामीले पब्लिक अडिटहरू गरेनौँ भने होइन, दाताहरूलाई चाहिँ खुसी बनाएनौँ भने समस्या हुन्छ, किनकि सबै यो दाताहरूको सहयोगबाट भएको नि त। अनि यो भएको कारणले गर्दाखेरि धेरै जस्तो हाम्रै अभियानमै यहाँ आउनुहरूलाई पनि कतिले भन्नुहुन्छ नि, स्ट्याटस नलेखिदिनु नि, त्यो सुदनलाई त्यसो नभनिदिनु नि भन्नुहुन्छ कि उहाँहरूको हिसाबले सही हो फेरि, किनकि त्यसो नभनिदिएको भने हुन्थ्यो नि भन्ने राम्रै सोच्नु भएको कि उहाँले चाहिँ। तर हामीले राजनीति भनेको चाहिँ नि स्ट्रेट हुँदैन क्या, राजनीति भनेको चाहिँ स्ट्रेट हुँदैन, त्यो एकदम जिगज्याग हुन्छ होइन। त्यो भएको हुनाले देखिँदैन नि त, त्यो घुम्तीहरू त देखिँदैन नि त। हामीले यसरी हेर्दाखेरि हामी चाहिँ सिधा हेर्नु छ, सिधा के देख्यो त पर एउटा टहरा देख्यो नि सिधा हेर्दा, अनि मैले चाहिँ बाङ्गो तरिबाट यता हेरेँ भने त त्यो त देख्दिनँ नि त होइन। राजनीति भनेको त्यस्तो हुन्छ। अनि त्यो स्ट्राटेजीको कारणले गर्दाखेरि नै अगाडि बढ्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि उहाँको धेरै कुरोहरू चाहिँ अब त्यो मान्छेलाई बुझ्नु टाइम लाग्छ क्या। म 2 वर्ष भयो झन्डै सँगसँगै हिँडेको होइन, मैले त अहिले 30-40% मात्रै बुझेको छु भनेपछि त अब घरमै बसेर एनालाइसिस गर्ने भने त बुझ्दैनन् क्या, बुझ्दै बुझ्दैनन् होइन। हामी लगभग 2 वर्ष भयो नि त सँगसँगै हिँडेको होइन, हामीले बुझेको छौँ त हरेक दिन हिँड्छौँ, हामी नै भ्रममा पर्छौँ होइन। किनभने त त्यो स्ट्राटेजी क्या बुझिँदैन नि त, अब के गर्न खोजेको, अब कहाँ ढुङ्गा ठोकाएर कुन चाहिँ चरीलाई हिर्काउनु आँटेको छ थाहै हुँदैन नि त। अनि हामी चाहिँ यसरी भ्रममा पनि पर्छौँ र हामी तुरुन्तै एउटा आलोचना पनि गरिहाल्छौँ क्या, एउटा दृष्टिकोण बनाइहाल्छौँ। मैले भन्नु खोजेको चाहिँ विदेशमा बस्ने अधिकांश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालको पोलिटिक्सलाई हेरेर होइन तुरुन्त धारणा बनाइहाल्नु हुन्छ क्या। जस्तो अहिले विशेष गरी धेरै देखेको चाहिँ रबि लामिछानेको केसमा होइन, अब उहाँले चाहिँ भगवान् हो भन्नुहुन्छ, पाइयो फेरि। मैले कसैलाई आदर सत्कार होइन डाकै भने नि त होइन, वाल्मीकि डाकै होइन त, पछि भगवानै भए होइन होला। तर म चाहिँ फेरि त्यो कुरो थाहा भएको हुनाले, त्यो भगवान्ले गरेको कामहरू मलाई त थाहा भएको हुनाले मैले भगवान् त मान्नु सक्दिनँ नि त। अनि मैले होइन कहाँ भगवान्ले त यस्तो यस्तो पो गर्नुभएको थियो त होइन भनेर भने, अनि मलाई चाहिँ तथानाम गाली क्या फेरि। मैले थाहा भएको कुरो भन्ने हो नि त त्यो त होइन। अनि तुरुन्त दृष्टिकोण बनाइदिइहाल्ने, यसो केही गरेको ठाउँ भरमा नि हुन्छ नि, यसो त्यो नाटक भन्छ नि, नाटक गरिराखेको हुन्छ, थाहा हुँदैन क्या दर्शकलाई चाहिँ होइन। जस्तो फिल्मतिर पनि त होइन, अब फिल्ममा मान्छे कति भावुक भइन्छ नि होइन, उनीहरूले त ड्रामा गरिरहेको छ नि त्यहाँ, रियलमा कहाँ हो त होइन। तर हामी यस्तो भावुक भइन्छ, आँसु झारेर है स्वाक स्वाक गर्छौँ होइन। हो त्यसको कारणले हो क्या उहाँहरू त्यसरी चाहिँ एउटा भगवान् हो भन्नु खोजे चाहिँ के थाहा छैन, तर उहाँले गरेको अभिनयहरू चाहिँ एकदम राम्रो छ होइन। त्यसको कारणले गर्दा छिट्टो एउटा दृष्टिकोण बनाइहाल्छौँ। अनि त्यो कुरोले चाहिँ अनि राम्रो मान्छेलाई फेरि अनि के गर्छौँ त हामी पछि पारिदिन्छौँ। किनभने खराब मान्छेहरू एकदम ड्रामा झकी झकाउसहित आउँछ नि त। अनि अब राम्रो मान्छे होइन, इमान्दार मान्छे त्यसो गर्दैनन् होइन। अनि नगरेकोलाई उसलाई देखिँदैन, नदेखे पछाडि उसलाई चिनिने कुरो आएन। त्यो भएको कारणले गर्दाखेरि उता पनि जोडिदिइहालौँ है अलिकति, इलाम क्षेत्र नम्बर 2 मा फरक नतिजा ल्याउनुपर्छ भनेर हामी लाग्नुको कारण त्यो हो। नभए हामीलाई पनि के त्यो हुन्छ नि, चेलाई न कनाई भने जस्तो हामी के मतलब थियो त होइन। इलामको कुरो हामी धरानलाई आफ्नो ठाउँ बनाइरहेका छौँ, तर धरान मात्रै बनाएर हुन्छ त होइन, नेपाल सबै बनिनु पऱ्यो क्या, नेपालको हरेक पालिका बनिनु पऱ्यो नि त होइन, राजधानी मात्रै बनेर भएन नि त। त्यो भएको हुनाले राम्रो मान्छे हुन् होइन, राम्रो मान्छेलाई चाहिँ अगाडि ल्याउनुपर्छ होइन। इलाम क्षेत्र नम्बर 2 लाई बढी हामीले अहिले हेरिरहेछौँ, हाम्रो सहयोग गरिरहेछौँ हामीले सक्ने बुझ्ने होइन। अब मेयर हर्क साम्पाङज्यू त अब उहाँ त पुरै अब होइन खुलेरै लागिराख्नु भएको छ नि त, नत्र के आवश्यकता थियो त होइन। केही न केही उहाँमा छ गुण भनेर त उहाँले पनि यत्रो होइन खुलेर लागिराख्नु भएको छ। उहाँकोलाई पनि त एउटा इज्जतकै सवाल होला नि त भोलि होइन। यदि खराब मान्छे हो भने त उहाँलाई पनि त त्यो पछि त समस्या पर्छ नि त। त्यो भएर त्यत्तिकै उहाँलाई समर्थन गरिएको होइन क्या, धेरै फ्याक्टरहरू छन् क्या यहाँ। त्यो भएको कारणले गर्दाखेरि उहाँको जित मलाई चाहिँ सुनिश्चित नै लाग्छ होइन। हल्ला गर्नेले एउटा गरिराखेको हुन्छन्, तर वास्तविकता अहिलेको जनता भनेको चाहिँ भित्र नि एउटा डिसिजन गरिसकेका छन् होइन। तर सबै आउँछन्, अब माङ्सेमुङमा सबै आउँछन्, आशीर्वाद त दिनै पऱ्यो होइन, तथास्तु त भन्नै पऱ्यो नि त होइन। ए नआउनु नआउनु भन्ने कुरै आएन होइन, सबैले दिन्छन् नि त त्यहाँको गुरुले होइन। तर गुरुले एउटा दृष्टिकोण त बनाइसक्नु भएको छ होइन, त्यहाँका जनताले एउटा दृष्टिकोण बनाइसक्नु भएको छ हो। त्यो भएको हुनाले यसरी फरक पर्छ क्या। अब वैशाख 15 को चुनाव चाहिँ हल्ला एउटा हुन्छ, सल्लाह चाहिँ एउटा हुन्छ क्या। फेरि सल्लाह थाहा हुँदैन, अनि अब हल्लाको पछाडि अब लाग्ने जस्तो दिनहरू त झन् झनै गइसक्यो नि त, त्यो धेरै पुरानो भइसक्यो त्यो स्टन्टबाजीहरू होइन, त्यो छ नि एउटा प्रोसेसहरू नि, हल्ला गरेर सबै बिक्री हुन्छ होइन, बोल्यो भने चाहिँ पिठो पनि बिक्री हुन्छ भन्ने छ नि हाम्रो मानसिकता। अनि मान्छेलाई चामल चाहिएको छ, अनि पिठो देखेर अनि पिठै दिनुहोस् त कहाँ भन्छ त होइन, उसले त चामल छैन भन्छ नि अहिले त, छैन भने ए भने अर्को दोकानमा जान्छ नि त, हामी पनि त्यसो गर्छौँ नि त होइन। ए चामल पिठो रहेछ, पिठो नै लैजाउँ भनेर त हामी भन्दैन, हामीलाई के चाहिएको छ त होइन, मलाई त चामल चाहिएको छ भनेपछि उसँग चामल छैन भने होइन पिठो देखाएर चाहिँ यो चामल जस्तै हो भन्छ भने म पत्याउँदिनँ त अहिले चाहिँ क्या। म चामलै चाहिएको छ, म चामल छान्न जान्छु, त्यही भएर डकेन्द्र थेग्मी चामल हुन्, चामल किन्नुपर्छ।